हामी सबै जागी प्रभुसित बिदा माग्छौँ, सुख शान्ति मागी मलाई तिम्रो कैलाशमा लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा।
पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च।
भरतपुर निवासी माधव भूषण भाइले पनि 105 रुपियाँ दान गरेर हाम्रो यो कार्यमा, पवित्र कार्यमा जोडिनु भएको छ, योगदान अर्पण गर्नुभएको छ। उहाँको भरिपूर्ण शरीरमा भएका रोग व्याधि हराउनुहोस्, छोराछोरी पढ लेखाउनुहोस्, विद्वान होस्, ज्ञानी बनोस्, राष्ट्रको सेवा गर्ने मौका छोराछोरीलाई प्रदान होस्, भगवान शिवले कल्याण शिक्षा प्रेमी यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यात्रा सफल रहोस्, शुभ रहोस्, जय होस्।
राधे राधे। ए कतिखेर एकदम ठिक छ हो र? म त उतै उतै गएर गौला, म त भाङबारीतिर बस्ने, अब जल्लो छु।
सानो बहिनीले पनि दान गर्यो, बहिनीलाई धेरै धेरै धन्यवाद। धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु। त्यसै गरी कालिका 6 निवासी दिल्ली राम ढकालज्यूबाट 1015 रुपियाँ दान गर्नु भएर यो पवित्र कार्यमा हाम्रो बुवा जोडिनु छ।
यहाँ लाइन उहाँदेखि छ लाइन, उहीँ गएर भाङबारी गएर गर्ने। त्यही गर्ने। अब यहाँ आइपुगिसकेको छ, त्यहाँबाट गएर जय होस्। ल
यहाँलाई धेरै धेरै धन्यवाद। यो पवित्र कार्यमा जोड्नु भएको छ।
के अरे के
उहाँका सिरदेखि पाउसम्मका उहाँका मात्रै नभइकन उहाँका सम्पूर्ण परिवारमा रोग व्याधि कसैलाई नलागोस्, कहिले पनि नलागोस्।
अर्को साथी पनि छ, रोइला, रोइला पिपिएको रोइला।
अप्ठ्यारोमा पर्नुभएको कीर्तिजनको सँगै पैकठमा बास हो।
ए
छोराछोरी नाति नाति राहोस्, हेरचाह गरून्, उद्धार गरून्, मागेर खान नपरोस्, सधैँ दिएर खान पुगोस्।
ल ल
आगामी दिनमा फेरि यहाँ आउन मन लागोस्, दान गर्नु पढ्नु भगवान् बुवाले सधैँ प्रदान गरून्। बुवालाई मैले यही आशिष दिएँ। अरू चाहिँ भन्न भ्याइनँ। क्षमा गर्नुहोला। भक्तहरू जति सक्छ 5 रुपियाँ नमानौँ, हजुरहरूले दान गरौँ। यो पवित्र मधुरो गङ्गाको पूजा गर्नको निमित्त म पनि भोलि जीवन जाने हो। यसो कारणबाट म पनि बिदा हुन्छु। अब महाराज भाइ बहिनीहरू।